नमस्कार। आज फेरि म एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। म डाक्टर विष्णु। चाडबाड सुरु भएसँगै हामी विभिन्न किसिमको मिठो परिकारहरू खाने तयारीमा छौँ। मिठो भन्नाले धेरै चिल्लो राखेका कुराहरू, नुन बढी राखेका कुराहरू, फ्राई गरेका चिजहरू, कहिलेकाहीँ कोक फ्यान्टा, कहिलेकाहीँ रक्सी, मासुका परिकार, विभिन्न परिकारहरू, लोकल मासुहरू धेरै फ्राई गरेर चिल्लो राखेर खाइरहेका छौँ र बिरामी त्यही खाएपछिका समस्याहरू लिएर आउने गर्नुभएको छ। यसमा मैले के भन्दैछु भने आम सर्वसाधारण सबैलाई, जो जसले भिडियो हेर्नुहुन्छ सबैलाई र यहाँहरू जुन स्वास्थ्यमा कन्सर्न हुनुहुन्छ सबैको लागि के गर्ने भने हामी भोलि पनि खाने गर्नुपर्छ, खाँदै गर्नुपर्छ। र आज खाएको कुरालाई आजै बिगारेको नहुन पनि सक्छ, नबिगारेको पनि हुनसक्छ, तर अहिले खाएर फेरि भोलि पर्सि पनि खाँदै राख्नुपर्छ। त्यो ठाउँ पनि खाली राख्नुपर्ने हुन्छ हामीले पछि खानको लागि पनि। र अहिले खाएको धेरै खाएको कारणले हामीलाई केही समयपछि गएर असर पनि गर्छ र त्यही अहिले खाएको बढीको कारणले भोलि पछि पनि हामी बढी खाँदै गर्दाखेरि समस्या हुने हो। जस्तै आज खाएर आजै नै कोलेस्ट्रोल बढ्दैन, आज खाएर आजै सुगर बढ्दैन, आज खाएर आजै ग्यास्ट्रिक ठुलो भइहाल्दैन। र त्यसो भएको कारणले हामीले आजैबाट थोरै थोरै खायौँ भने पछिलाई समस्या कम हुन्छ अथवा धेरै हुन पाउँदैन। त्यसो भएर यहाँहरूले चाडबाडको समयमा पनि अलिकति कम खाने गर्नुहोला। यसले गर्दाखेरि पछि चाडबाड पछि पनि हामीले खाँदै गर्नुपर्ने हुन्छ र फेरि अर्को वर्ष पनि चाड आउँछ। त्यो भएको कारणले अर्को वर्षको चाडलाई पनि फोकस गरेर खाने गर्नुपर्छ। विशेष गरेर मैले 40 वर्ष माथिका श्रोता अथवा दर्शकहरूलाई भन्न गइरहेको छु, आम सर्वसाधारणलाई, आम जनताहरूलाई पनि भन्न गइरहेको छु कि खाना थोरै खाने गरौँ। बुढेसकाल लाग्दै गर्दाखेरि हामीलाई धेरै किसिमले गाह्रो हुने गर्छ र खानेकुराहरू बढी खायौँ भने हामीलाई रोगको कारण त्यही बन्न सक्छ। थुप्रै बिरामीहरू आउन थाल्नु भएको छ, प्रेसर बढेर, प्यारालाइसिस भएर, एक घर नचल्ने भएर, टाउको बढी दुखेर, पेट एकदमै फुलेर पनि आउन थाल्नु भएको छ। यो कारण के भने के खानुभएको थियो भन्दै गर्दाखेरि खालि खानाको ओभरडोज नै देखिन्छ र खाना टाइममा नखाने र खाना बढी खाने गर्दाखेरि यो समस्या देखिया छ। र अहिले बढी खाने र पछि सामान्य थोरै खाँदाखेरि पनि समस्या देखिया छ। अहिले त थोरै खाएको तर पेट एकदम ठुलो ढुङ्गा जस्तो हुन्छ, फुल्छ, एकदमै पेट फुलेर गाह्रो हुन्छ, दुख्छ भन्नुहुन्छ। कारण के हो भने केही समय पहिला उहाँले धेरै खानुभएको थियो र टाइममा खानुभएको थिएन अथवा धेरै चिल्लो खानुभएको थियो र अब पछि के भयो भने नखाइकन बस्नु पनि सकिन्न र अलिकति खाँदाखेरि पनि पेटमा समस्या हुन्छ। विशेष गरेर मैले पेटको रोग सम्बन्धी अथवा पेटको खाना सम्बन्धी चासो राख्ने भएको कारणले यहाँहरूलाई म नियमित जानकारी गराउँदै जानेछु। यो पेटको रोग र खाना अनि पेटको रोगलाई कसरी रोग लाग्छ र कसरी निको पार्न सकिन्छ भन्ने कुरा मेरो अलिक धेरै चासो रहेको छ। यहाँहरूलाई पेटको कुनै पनि समस्या छ भने यहाँहरूले कमेन्ट पनि लेख्न सक्नुहुन्छ अथवा यहाँहरू सरसल्लाह लिन नै आउन सक्नुहुन्छ। अहिले बिरामी एकजना आउनुभएको थियो, खाना खाएको 10 मिनटमै पेटभित्र पस्छ, बाहिर पेट बाहिर खाना खाएपछि पेट बाहिर निस्कनु पर्ने तर भित्र पस्छ र एकदम गाह्रो हुन्छ। अनि धरो अथवा पेटी बाँधेपछि अथवा केहीले बाँधेपछि मात्रै ठाडो हुन सक्नुहुन्छ, त्यस्तो समस्या हुन्छ। ग्यास्ट्रिक बिग्रेपछि अथवा ग्यास शरीरमा बिग्रेपछि, पेट बिग्रेपछि यस्तो हुन्छ। सबै पेटका रोगहरू ग्यास्ट्रिक हुँदैनन् र हामी जे भयो भने ग्यास्ट्रिक भनेर ग्यास्ट्रिकबाट दबाई खाने गर्छौँ र त्यो ग्यास्ट्रिकको दबाईले सबै ठाउँमा काम गर्दैन। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र पेटको एकदमै राम्रो औषधि माथिल्लो पेट जुन चाहिँ एपिग्यास्ट्रिक भन्छ, हामी माथिल्लो भागमा दुख्छ, यहाँहरूलाई यो भागमा दुख्छ अथवा फुल्छ, अप्ठ्यारो हुन्छ, त्यसको लागि एउटा औषधि छ हामीसँग, होमियोप्याथिक औषधि कार्बो भेजिटाबिलिस भन्छ यसलाई चाहिँ। यो हर्बल मेडिसिन नै हो, यो कोइलाबाट बन्छ भन्नुलाई। त्यसो भएको कारणले यो चाहिँ धेरै नै राम्रो औषधि हो पेटको लागि। र पेट कस्तो खालको सिम्टम हुनुपर्छ भने होमियोप्याथीमा सिम्टम ठ्याक्क मिल्ने गरी औषधि खानुपर्छ र थुप्रै कुराहरू यसमा म्याच गराउनुपर्छ। र कार्बोभेजको मेडिसिनको सिम्टम, पेट सम्बन्धी सिम्टम के छ भने यहाँहरू खाना खाएर सुत्नुभयो भने समस्या बढ्छ। अनि चिल्लो नुन बढी भएको कुराहरू, माछा मासु अथवा अल्कोहल खानुभएको छ भने पेटको समस्या बढिहाल्छ। कहिलेकाहीँ सामान्य कुरा, सामान्य हल्का खाना खानुभयो भने पनि पेटको समस्या बढ्छ। पेट के हुन्छ भने फुल्छ, ग्यास एकदम बढी भएको जस्तो महसुस हुन्छ, अनि अत्यन्त अप्ठ्यारो हुने हुन्छ। अप्ठ्यारो भएपछि के भइदिए जस्तो हुन्छ भने डकार आइदिए अथवा पाद गइदिए हुने जस्तो लाग्छ। त्यो पनि केही गएपछि अलिकति हलुङ्गो हुन्छ।
यसको सिम्टममा हामीले त्यसलाई खानेकुरा खाएपछि ग्यासै बढी भयो, पेटै फुल्यो, अटस मटस भयो, केही गर्न सकिएन, डकार आइदिए पनि हुन्थ्यो, डकार आए सजिलो हुन्थ्यो भन्ने पनि हुन्छ र डकार आयो भने अलिक सजिलो भएको महसुस हुन्छ। यसको मतलब के हो भने भित्र पेटमा धेरै ग्यास जम्मा हुन्छ। धेरै ग्यास जम्मा भएपछि नजाने बाहिर अथवा डकार नआउन्जेलसम्म अथवा पाद नजानेसम्म एकदम अप्ठ्यारो महसुस हुन्छ। त्यस्तो अवस्थामा यो कारोभेज भन्ने औषधि खाने गर्नुपर्छ। कारोभेज भन्ने औषधि खायौँ भने 4-4 थोपा 3 टाइम अथवा हामी अवस्था हेरेर हामी एक एक घन्टामा पनि दिन्छौँ, एक दिन दुई दिन 3 दिनसम्म एक एक घन्टामा दिएर कम भएपछि हामी यसको डोज पनि घटाउँछौँ। र अब बिरामीले के गर्नुहुन्न भने फेरि खाना चाहिँ बढी नै खाने, त्यस्तो पेट भइसकेको बिरामीहरूले धेरै बढी खाने गर्नुहुन्न, खानालाई अलिकति कम गर्ने बानी गर्नुपर्छ र सादा खाने र बिस्तारै खाने, चिल्लो कफी चिया चाहिँ धेरै नखाने गर्नुपर्छ। अल्कोहलकोले अब बिगार्न थाल्यो भनेपछि कम्तीमा पनि कम गर्ने अथवा कहिलेकाहीँ खाने अथवा नखाने गर्नुपर्छ। त्यसो भयो भने हाम्रो पेटलाई जोगाइराख्न सकिन्छ। पेट जोगियो भने तपाईँले धेरै कुरा जोगाउनु भएको छ, तपाईँको स्वास्थ्य जोगाउनु भयो भने धेरै ठुलो कुरा जोगाएको छु भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। हस् त यहाँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। धन्यवाद।